नमस्कार, म विष्णु साउद, तपाईहरुलाई स्वागत छ यस जीके भिडियोमा। नेपालका औधोगिक क्षेत्रहरूको स्थापना मिति र नेपालका औधोगिक क्षेत्रहरूलाई सहयोग गर्ने राष्ट्रहरू को को हुन् त, त्यससँग सम्बन्धित रहेर हामीलाई लोकसेवा शिक्षक सेवा आयोगमा सोधिरहने गर्दछ र यसैसँग सम्बन्धित रहेर आजको यस भिडियो ल्याएको छु। तपाईहरुलाई के कस्तो लाग्छ अन्तिममा तपाईहरुका सुझाव सल्लाह पनि दिनुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ नेपालका औधोगिक क्षेत्रहरूको स्थापना मिति र औधोगिक क्षेत्रहरूमा सहयोग गर्ने राष्ट्रहरू कसरी सम्झिने र त्यही सँगै थप केही जानकारीहरू पनि तपाईहरुलाई म जानकारी गराउनेछु। सबैभन्दा पहिला हामी सुरु गर्नेछौँ औधोगिक क्षेत्रको स्थापना मिति कसरी सम्झने। यो एउटा सूत्र, यो एउटा सम्झिने तरिका तपाईहरुले यसो हेर्नुहोला, पढ्नुहोला र अन्तिमसम्म तपाईहरुले के कस्तो लाग्छ कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला साथीहरू। र औधोगिक क्षेत्रहरूको स्थापना मिति कसरी सम्झिने त, ल हेरौँ है त। एकदमै मजाले एक दुईचोटि लेख्नुभयो भने सर र तपाईँले सबै कुराहरू के अरे औधोगिक क्षेत्रहरू चाहिँ हामीले स्थापना मिति सम्झिन सक्छौँ। अहिले हाल चाहिँ तपाईँको 11वटा औधोगिक क्षेत्र छन् होइन। 11वटा मध्ये चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको धनकुटा त छैन सञ्चालनमा, अहिले चाहिँ तपाईँको 10वटा चाहिँ सञ्चालनमा रहेका छन् है। 10वटा के छन् त सञ्चालनमा रहेका छन्, ठिक छ, 10वटा सञ्चालनमा रहेका छन्। हामीले 11वटाको नै स्थापना मिति सम्झिन्छौँ। अब सबैभन्दा पहिला यो सूत्र हेरौँ, एउटा सम्झिने तरिका हेरौँ। बा 16 वर्ष, बा 16 वर्ष हेपा भएर बसी भनेको चाहिँ तपाईँको बा चाहिँ 16 वर्ष हेपा भएर हेपाइ पाएर बसेका रहेछन् भनेर बुझौँ है त। बा 16 वर्ष हेपा भएर बसी अनि छोरो धने, बाको छोरो धने पो बुट लाएर 29 30 31 32 गर्दै 35 वर्षमा भक्तपुर पुगेछ। हेर्नुहोस्, छोरो धने पो के रहेछ त भने बुट लाएर 29 30 31 32 वर्षसम्म गर्दै 35 वर्षमा कहाँ पुगे त भक्तपुर पुगेछ। अर्को छोरो बिरे भन्ने 38 वर्षमा, अर्को छोरो बिरे भन्ने 38 वर्षमा 3 वर्षसम्म धन कमाउन गई 3 वर्षपछि राजा भएर बसेछ भन्ने एउटा सूत्र अथवा सम्झिने तरिका है। म अब यसलाई चाहिँ तपाईँलाई विश्लेषण गर्छु, अब कसरी सम्झिने त है। बा 16 वर्ष भनेको छ, बा 16 वर्ष भनेपछि तपाईँले सम्झिने बा भनेको चाहिँ बालाजु हो, बालाजु हो होइन। बालाजु औधोगिक क्षेत्र सबैभन्दा पहिलो औधोगिक क्षेत्र, सबैभन्दा पुरानो। यो चाहिँ 2016 साल, 2016 सालमा स्थापना भयो। बा 16 वर्ष हेपा भएर बसे, हेपेर छोराहरूले हेपेर बसेका रहेछन् के है। बा 16 वर्ष भन्ने बित्तिकै बालाजु 2016। अनि हेपा भन्ने बित्तिकै हे भनेको चाहिँ हेटौडा, हे भनेको हेटौडा र पा भनेको चाहिँ पाटन, पाटन, पा भनेको पाटन, हेपा। बसी भन्ने बित्तिकै, बसी भन्ने बित्तिकै 20 20 भनेर है त, बसी भन्ने बित्तिकै 2020 है त, 20 बसी सी बसी 20 भनेर आउँछ होइन, 2020। यो पनि सम्झिनु भयो होला। अब छोरो धने, छोरो धने, धने बित्तिकै भन्ने बित्तिकै धरान साथीहरू है, धरान। अब धने पो बुट लाएर भनेको छ नि त, धने पो बुट, बुट भनेको बुटवल, ने भनेको नेपालगञ्ज, पो भनेको पोखरा, कन्टिन्यू छ। अब 29 30 31 32 गर्दै भनेको छ नि त, हेर्नुहोस् त, ध भनेको धरान, यो चाहिँ 2029 भयो, हेर्नुहोस् है 2029 भयो। ने भनेको चाहिँ नेपालगञ्ज, नेपालगञ्ज, ने भनेको चाहिँ नेपालगञ्ज भयो, यो चाहिँ 2030, 2030। अनि पो भनेको चाहिँ पोखरा, पोखरा, यो चाहिँ कति भयो त 2031, 2031। अनि बुट, बुट भन्ने बित्तिकै बुटोल, बुट भन्ने बित्तिकै बुटोल, बुट भनेको चाहिँ के त बुटोल। बुटवल कति त, बुटवल चाहिँ 2032। हेर्नुहोस् है, यसरी तपाईँले यी चाहिँ सम्झिनुहुन्छ होला। एकचोटि हेरौँ है त। बा 16 भन्ने बित्तिकै बालाजु 2016, अनि हेपा भन्ने बित्तिकै हेटौडा र पाटन दुइटै चाहिँ 2020मा, अनि त्यसपछि छोरो धनेपो ध भनेपछि तपाईँको धरान भयो है, धरान। अनि ने भनेको नेपालगञ्ज, पो भनेको चाहिँ पोखरा, बुट भनेको बुटवल। अब यो कन्टिन्यू 29 30 31 32 भयो, ठिक छ। अनि गर्दै 35, हेर्नुहोस् त 35 वर्षमा भक्तपुर पुगेछ भनेको चाहिँ कति के हो भने साथीहरू, यसमा चाहिँ यो भक्तपुरको चाहिँ 2000 कति हो त 35 हो। 2035 सालमा के भयो त भने भक्तपुरको स्थापना भएको रहेछ है। 35 वर्षमा कहाँ पुगेछ त? भक्तपुर पुगेर रहेछ, धने छोरो बुट लाएर गएछ है। अब त्यसपछि अर्को छोरो वीरे भन्ने बित्तिकै अर्को छोरो वीरे चाहिँ के रहेछ भने 2038 सालमा, 2038 सालमा हेर्नुहोस् त, वीरे 38 वर्षमा हैन, 38 वर्षमा त्यति बेलासम्म त बाला हेपाएर बसे, हेपेर बसे। 38 सालमा के गयो त भने 38 वर्षमा 2038 वीरे भन्ने बित्तिकै वीरेन्द्रनगर, बी भनेको वीरे भनेको वीरेन्द्रनगर, वीरेन्द्रनगर है, वीरे भन्ने बित्तिकै वीरेन्द्रनगर 2038 38 वर्षमा। अनि 3 वर्षसम्म भनेपछि 38मा 3 जोड्नुहोस् है, यो 38मा 3 जोड्नुहोस् 41 हुन्छ, 38मा 3 जोड्नुहोस् 3 वर्षसम्म हो नि त 2041। 2041मा धन कमाउन भन्ने बित्तिकै धन भनेको चाहिँ धनकुटा है, धन भनेको चाहिँ धनकुटा, धन कमाउन गई, हेर्नुहोस् है, धन कमाउन गई। अनि 3 वर्षपछि राजा भएर बसेछन्। 3 वर्षपछि के भयो त? राजा। राजा भन्ने बित्तिकै 3 वर्षपछि फेरि 3 वर्षको पछि गर्नुहोस्, 2038मा वीरे धन कमाउन गयो भनेपछि 3 वर्षसम्म धन कमाउन गयो, 38मा 3 वर्ष भनेपछि 2041 भयो। अनि फेरि 3 वर्षपछि चाहिँ के भयो त? राजा भयो भनेपछि 41मा 3 जोड्नुहोस् कति भयो त? 44, 2044। 2044मा के भयो त? राजा भन्ने बित्तिकै राजविराज, राजविराज है साथीहरू, राजविराज। यो के हो त? राजविराज होइन। यसलाई हामी के भन्छौँ? गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भन्छौँ है, गजेन्द्र नारायण, गजेन्द्र नारायण औद्योगिक क्षेत्र पनि भन्छौँ यसलाई। राजविराज, राज भन्ने बित्तिकै राजा भएर बसे भन्ने बित्तिकै कति वर्षपछि त? 3 वर्षपछि। 41 वर्षसम्म धन कमाउन गए, 3 वर्षपछि भनेपछि 41 पछि 3 जोड्दा कति भयो? 44, 2044मा चाहिँ राजविराजको स्थापना भएको रहेछ। यसरी हामीले सम्झिन सक्छौँ है, यसरी सम्झिन सक्छौँ। तपाईँहरूले एक दुईचोटि यो सूत्रलाई यसो सम्झिनु भयो भने सबै सम्झिनुहुन्छ है त। 12 बा 16 वर्ष भन्ने 2016, अनि हेपा बसी भन्ने बित्तिकै किन हेपेर बसेका रहेछन् त? हेर्नुहोस् त, हेपा भनेर हेटौडा पाटन 2020मा रहेछ। अनि धनेपो बुट लाएर भन्ने बित्तिकै 29 30 31 32सम्म जाने होइन, धने पो बुट भनेपछि धरान, नेपालगञ्ज, पोखरा, बुटोल भयो। अनि 35 गर्दै हेर्नुहोस् त, 35 गर्दै भक्तपुर पुगेछ। 29 30 31 गर्दै तपाईँको 31 32 गर्दै 35 भक्तपुर पुगेछ। अर्को छोरो चाहिँ वीरे के रहेछ त भने बल्ल 38 वर्षमा कहाँ गएको रहेछ त? अब वीरे 38 वर्षमा 3 वर्षसम्म धन कमाउनु गएको छ। 3 वर्ष भन्ने बित्तिकै 38मा 3 जोड्नुहोस् 41 वर्षसम्म हो नि त। अनि त्यसपछि 3 वर्षपछि के भयो त? राजा भयो। अनि बा चाहिँ के भयो त? हेपा परेन। यसरी चाहिँ सम्झिनु होला है त। मैले अर्को सूत्र तपाईँहरूलाई सम्झाउने छु, यो औद्योगिक क्षेत्रमा सहयोग गर्ने राष्ट्रहरू कसरी सम्झिने भन्ने, यो चाहिँ तपाईँहरूले के कति सम्झिनुहुन्छ, अगाडिको के कति सम्झिनु भयो, यो प्रश्नलाई, यो सूत्रलाई पनि हेरौँ। औद्योगिक क्षेत्रहरूमा सहयोग गर्ने राष्ट्रहरू अथवा सहयोग गर्ने कसको सहयोगमा निर्माण भएको भनेर प्रश्न आउन सक्छ। हेर्नुहोस् है त, हे बा, हेर्नुहोस् है, हे बा भात खाएर गर्जेर पादनै, अब बिनेसँग भर्जिन खानुहोस् भनेर चाहिँ यो सूत्र छ। हेर्नुहोस्, हे बा भात खाएर गर्जेर पाद्ने, अब बिनेसँग के गर्नुहोस् त? भर्जिन खानुहोस्। अब हेर्नुहोस् है त, हे भन्ने बित्तिकै हेटौडा आइहाल्यो होइन, हे भन्ने बित्तिकै के आयो त? हेटौडा आयो। हेर्नुहोस् है, हेटौडा, हेटौडा। ए भन्ने बित्तिकै ए भनेको अमेरिका है साथीहरू, हे भनेर आइहाल्छ अमेरिका। अथवा बी, यो बा भनेको चाहिँ बालाजु, बालाजु। यी दुईटालाई के त? अमेरिकाले। ए भनेको चाहिँ अमेरिका है, अमेरिका, अमेरिकाले सहयोग गरेको राष्ट्र है। अमेरिका चाहिँ सहयोगी राष्ट्र रहेछ, हेटौडा र बालाजु औद्योगिक क्षेत्रलाई सहयोग गर्ने। अब भात खाएर गर्जेर पादने अब भनेको छ, हेर्नुहोस् है, भात भन्ने बित्तिकै भारत, भात भनेको भन्ने बित्तिकै भारत। यो भारतले चाहिँ को कोलाई चाहिँ सहयोग गरेका रहेछन् भने साथीहरू है, भात भन्ने बित्तिकै भात होइन, भारत हो नि त, रलाई काट्यो भने भात भयो है, भारत भयो। भात खाएर गर्जने, गर्जेर पाद्ने भन्ने बित्तिकै यहाँनिर गजेन्द्र नारायण, गर्जे भन्ने बित्तिकै गजेन्द्र नारायण पनि भयो अथवा राजविराज भयो है, गजेन्द्र नारायण, गजेन्द्र नारायण भयो, ठिक छ। गर्जे यो चाहिँ गजेन्द्र नारायण भयो।
पा भन्ने बित्तिकै के भयो त? पाटन भयो साथीहरू, पाटन। ध भन्ने बित्तिकै के गर्ने? धनकुटा होइन है, धरान, धर्र पाद्ने हो नि त होइन। ध भन्ने बित्तिकै धर्र पाद्ने हो, अनि यसलाई चाहिँ धरान भनेर सम्झिनु होला है। ध ध दुईटा हुन्छ, त्यसैले ध भन्ने बित्तिकै धर्र भन्ने धर्र पाद्ने हो नि त भयो। ने भन्ने बित्तिकै नेपालगञ्ज भयो, नेपालगञ्ज है, नेपालगञ्ज हो। पाधने भन्ने बित्तिकै धर्र पाधने, पाद्ने अथवा पाधने है। अब बिने, बिने भनेको चाहिँ बी भनेको चाहिँ वीरेन्द्रनगर, बी भनेको चाहिँ वीरेन्द्रनगर, वीरेन्द्रनगर। र ने भनेको चाहिँ के त? नेदरल्यान्ड। यसलाई चाहिँ नेदरल्यान्ड, नेदरल्यान्ड। बिने भन्ने बित्तिकै बी भनेको वीरेन्द्रनगर औद्योगिक क्षेत्रलाई चाहिँ कसले रहेछ त? नेदरल्यान्ड रहेछ है। वीरेन्द्रनगरलाई बिने, बिनेसँग भर्जिन खानुहोस्। अब भर्जिन भनेको के त भने साथीहरू, भ भनेको भक्तपुर, भ भनेको भक्तपुर, अनि जिर्जिन भन्ने बित्तिकै जर्मनी होइन, जर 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 जर्मनी आउँछ नि त होइन, जर जर अनि जर्मनी। यहाँ भर्जिन भने भ भनेको भक्तपुर, जर्मनी हुन्छ, जर भन्ने बित्तिकै भर्जिन भनेर है। त्यसले योसँग यसो राइम मिलाउन खोजेको। अनि यसलाई चाहिँ भक्तपुर चाहिँ कसले हो त? जर्मनीले। अब बाँकी रहेका सबै के हुन् त? नेपाली हुन् भनेर सम्झिनुहोस् है त। अब बाँकी रहेका सबै नेपाली हुन्। एकचोटि मैले पुनः सम्झाएँ तपाईँहरूलाई, हे बा भन्ने बित्तिकै ए बा ए आइहाल्यो अमेरिका, ए हेलाई पनि बालाई पनि अमेरिकाले सहयोग गरेका। अनि भात भन्ने बित्तिकै भारत, खाएर गर्जेर, गर्जेर भन्ने बित्तिकै गजेन्द्र नारायण अथवा राजविराज औद्योगिक क्षेत्र। पा भन्ने बित्तिकै पाटन, ध भन्ने बित्तिकै धरान भयो, ने भन्ने बित्तिकै नेपालगञ्ज। यी सबैलाई चाहिँ भारतले हो है साथीहरू, यिनीहरू सबै गर्जेर यो भात भन्ने बित्तिकै यहाँसम्म चाहिँ एउटै हो है। भात भन्ने बित्तिकै भारत, गर्जेर भनेको गजेन्द्र नारायण, पा भनेको चाहिँ पाटन भयो होइन, ध भन्ने बित्तिकै धरान धर, अनि ने भन्ने बित्तिकै नेपालगञ्ज। यो चाहिँ भारतले सहयोग गरेका यिनीहरूलाई। र अर्को चाहिँ बिने भन्ने बित्तिकै त वीरेन्द्रनगर, ने भनेको नेदरल्यान्ड, ठिक छ। अनि भर्जिन भन्ने बित्तिकै भक्तपुर, अनि जिल भन्ने बित्तिकै जर, हेर्नुहोस् त जर्मनी भन्छ, मर्नी भन्छ होइन, न पनि आयो, यसलाई यताबाट यता इकार चाहिँ आइदिएको। यसरी चाहिँ तपाईँले सम्झिनु भयो होला, ठिक छ, यसलाई सम्झिनुहुन्छ होला। अब मैले थोरै यहाँ चाहिँ थप कुराहरू मैले राखेँ, थप जानकारी थोरै तपाईँलाई नोटेड गराएँ मैले। थप के राखेँ भने अब सबैभन्दा पुरानो चाहिँ कुन हो भनेको खण्डमा सबैभन्दा पुरानो, सबैभन्दा पहिलो भनेर प्रश्न आउन सक्छ। हेर्नुहोस् है, सबैभन्दा पहिलो, थप है साथीहरू, सबैभन्दा पहिलो कुन हो त? बालाजु भइहाल्यो होइन, बालाजु भयो, बालाजु 2016। अनि 2017मा चाहिँ एउटा औद्योगिक नीति आएको है यहाँ 2017मा है साथी, 2017मा चाहिँ औद्योगिक नीति घोषणा भएको, औद्योगिक नीति घोषणा है त, नीति घोषणा भएको भनेर यसो सम्झिराख्नुहोस्। सबैभन्दा पहिलो होइन, सबैभन्दा पहिलो बालाजु भयो। अनि सबैभन्दा ठुलो चाहिँ कुन हो त साथीहरू? सबैभन्दा ठुलो, सबैभन्दा ठुलो कुन हो त? ल, सबैभन्दा ठुलो अनि सबैभन्दा सानो, सबैभन्दा सानो। अनि यो सबैभन्दा सानोमा चाहिँ तपाईँको दुईटा कुरा छ यसमा है। यो सबैभन्दा सानोमा चाहिँ दुईटा कुरा छ, एउटा अहिले सञ्चालनमा एउटा बन्द भइसक्यो धनकुटा चाहिँ होइन, धनकुटा अहिले चाहिँ के भयो त? बन्द भइसकेको छ। बढी क्षेत्रफलमा भन्न खोजे है, यो सबैभन्दा ठुलो भनेको चाहिँ बढी क्षेत्रफलमा भनेको चाहिँ हेटौडा, हेटौडा यो चाहिँ 28-29 रोपनी, 28-29 रोपनी। अनि सबैभन्दा सानो भनेको चाहिँ धनकुटा हो, स्थापना अनुसार धनकुटा है, यो चाहिँ 63 रोपनी, रोपनी है, 63 रोपनी। तर अहिले यो चाहिँ धनकुटा चाहिँ बन्द भएको अवस्थामा कुन हो त? भक्तपुर, भक्तपुर सानो है। अहिले चाहिँ हाल यो चाहिँ बन्द, यो सञ्चालनमा छैन, धनकुटा सञ्चालनमा छैन। त्यसो भए त्यो सञ्चालनमा छैन भने अहिले चाहिँ कुन छ त सबैभन्दा सानो भन्दाखेरि चाहिँ भक्तपुर छ। भक्तपुर चाहिँ कति त? 71 रोपनी, 71 रोपनी। अनि यो बालाजुको अर्को कुराहरू पनि छ। बालाजु भनेको चाहिँ सबैभन्दा बढी उद्योग सङ्ख्या भएको होइन, सबैभन्दा बढी उद्योग उद्योग सङ्ख्या भएको, उद्योग सङ्ख्या भएको, ठिक छ, उद्योग सङ्ख्या भएको। अनि सरकारले बढी यसलाई चाहिँ बढी चाहिँ सरकारको लगानी भएको होइन, बढी सरकारी लगानी भएको, बढी सरकारी लगानी भएको, अनि सबैभन्दा पहिलो पनि भयो, पुरानो पनि भयो होइन, सबैभन्दा पुरानो पहिलो पनि भयो। र एउटा अर्को कुरा के छ भने यो बालाजुसँग के अरे बालाजुसँग सम्बन्धित रहेर बढी रोजगार प्रदान गर्ने पनि छ है, बढी उद्योग सङ्ख्या पनि भएको र बढी रोजगारी दिने, बढी रोजगारी दिने, बढी रोजगारी दिने बालाजुका है। सबैभन्दा पहिलो पुरानो पनि भयो बालाजु, सबैभन्दा पहिलो होइन, बा 16 भइसक्यो होइन, बा 16 2016 चाहिँ सबैभन्दा पुरानो, 2017मा औद्योगिक नीति घोषणा भएको। अनि यसलाई चाहिँ बालाजु भनेको चाहिँ सबैभन्दा धेरै उद्योग सङ्ख्या भएको अनि बढी सरकारी लगानी भएको, बढी रोजगारी दिने, बढी रोजगारी दिने भनेको भने सबैभन्दा ठुलो अथवा पुरानो बालाजु नै भयो। अनि सबैभन्दा ठुलो भनेको चाहिँ रोपनीको आधारमा सबैभन्दा ठुलो होइन क्षेत्र चाहिँ ओगटेको भनेको चाहिँ तपाईँको हेटौँडा 28-29 रोपनी भयो, 28-29 रोपनी। सबैभन्दा सानो भनेपछि धनकुटा 63 रोपनी भयो। तर यो धनकुटा बन्द भएको अवस्थामा भक्तपुर अहिले सानो रहेको छ, यसमा चाहिँ 71 रोपनी क्षेत्रफल रहेको छ साथीहरू है त। मैले यति चाहिँ तपाईँलाई यो औद्योगिक क्षेत्रबाट हामीलाई लोकसेवा तथा शिक्षक सेवामा एकदमै सोध्न सक्ने महत्त्वपूर्ण जानकारी यस भिडियोमा राखेको छु। तपाईँलाई के कस्तो लाग्यो पहिलो सूत्र र दोस्रो सूत्र अथवा कुन सूत्र तपाईँलाई राम्रो लाग्यो? फर्स्ट भने पहिलो हो भने 1 लेख्नु होला, सेकेन्ड हो भने 2 लेख्नु होला र सँगसँगै तपाईँले फिडब्याक दिन नभुल्नु होला। र यस्तै यस्तै विभिन्न जानकारी र विभिन्न तपाईँहरूलाई सूत्रात्मक तथा सम्झिने जीकेका भिडियोहरू तथा एजुकेसनका भिडियोहरू, धेरै भिडियोहरू तपाईँहरूसँग ल्याउने नै छु। र यस हिमाल एकाडेमी तपाईँहरू अन्तिमसम्म हेरिरहनु भएको छ। यो भिडियो कस्तो लाग्यो लाइक अनिवार्य गर्नुहोला र यस भिडियोलाई सब्सक्राइब पनि, यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस भिडियोलाई लाइक, सेयर, कमेन्ट चाहिँ तपाईँहरू सबैजनाले गर्नुहोला। र अर्को भिडियो तपाईँलाई कुन विषयवस्तुसँग सम्बन्धित तपाईँले हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला भन्दै यस भिडियोबाट म भने बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।